आज छुट्टीको दिन, अनि म चाहिँ अनारसा बनाउन लागेको। यो मैले पिठो बनाइसकेँ, अब अनारसा बनाउँछु। यो अनारसाको लागि चाहिँ यो चाहिँ चामलको पिठो हो। यो दुई हालेँ मैले, दुई पछाडि चिनी दुईमा चाहिँ एक हालिदिने, मिसिनु मान्दैन त हो। दुई कपमा, दुई कचौरामा यो एक कचौरा राखिदिने चिनी। अब यसरी यसलाई चाहिँ बेसरी मार्नुपर्छ। अहिले कस्तो हुन्छ फेरि म देखाउँछु ल। अब मैले नापिसकेँ, नापेपछि चाहिँ मजाले मार्ने। यसमा पानी केही पनि राख्नु हुँदैन। पानी राख्यो भने फेरि छिटो चिनी पग्लेपछि गिलो हुन्छ पिठो, अनि बनाउन साह्रो हुन्छ। अब यसलाई चाहिँ मजाले मार्ने जबसम्म चिनी र पिठो मिसिँदैन। यो चिनीले चाहिँ पानीको काम गर्छ, गुलियो मिठो हुन्छ। अनारसा बनाउँदा जहिले पनि जति पिठो त्यसको चाहिँ आधा चाहिँ चिनी लिनुपर्छ। मैले चाहिँ यसले नापेको छु। यसको दुई हाल्दाखेरि पिठो मैले चाहिँ एक चिनी हालेँ। अब म यो मार्दैछु, मार्दा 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 करिब एक घन्टामा त मारिन्छ होला। अहिले कस्तो हुन्छ फेरि हेरौँ है। यो त भ्याएन क्या। मार्दा मार्दा यत्तिको भयो। जब हातमा यसरी टाँसिन्छ, अनि यसलाई चाहिँ हावा नछिर्ने गरी छोपेर राखिदिने, अनि चिनी सबै पग्लिन्छ। जबसम्म चिनी पग्लिँदैन तबसम्म यसलाई छोपेर राख्ने, हेर्दै गर्नुपर्छ। 3-4 घन्टा, 4-5 घन्टा कति टाइम लाग्छ, त्यस पछाडि बन्छ। यत्तिको चाहिँ हुनुपर्छ चिनी, यसरी च्याप च्याप। यो पानी होइन, चिनी चाहिँ मिसिएर यस्तो भएको छ। यत्तिको पिठो भयो भने चाहिँ छोपेर राखिदिने। ल, अहिलेको यो पिठो चाहिँ यस्तो भएको रहेछ। मैले कति घन्टा, 6 घन्टा चाहिँ राखेर अब यसलाई मजाले मार्नुपर्ने रहेछ। ए भएन मार्ने बेला, यत्तिको भयो। अब यसलाई चाहिँ यसो यसो गरेर अनारसा बनाउने हो। भयो जस्तो छ, म मार्छु ल मजाले। यस्तो भयो है। अब यो भयो जस्तो छ, यस्तो भयो। अब यसलाई चाहिँ अलिकति मार्नु पर्यो भनेर यहाँ पलेटी कसरी माथि भेट्दिनँ नि त, त्यही भएर यस्तो हुँदैछ। मैले अलिकति गल्ती गरेछु, बिहानै अलिअलि पानी चाहिँ राख्नुपर्ने रहेछ। पानी मैले राखिनँ, पानी नराखेको भएर ढिलो भयो। अलिकति पानी चाहिँ राख्नुपर्छ है। यो चाहिँ मेरो चाहिँ आज पानी नराखेर चाहिँ अलिक ढिलो भयो। यो पानी राखेपछि चाहिँ यस्तो भयो। अब बनाउनु सुरु गरौँ है त, कस्तो हुन्छ। यसलाई चाहिँ यस्तो गरेर चाहिँ अनि हातमा चाहिँ घिउ राखेर गर्नुपर्छ, होइन भने सबै चिनी चिनी हो नि त, टाँसिन्छ क्या। अब बनाउनु सुरु गरौँ है त। अब म यहाँ अर्को प्लेटमा राखेर गर्नु पऱ्यो, होइन भने केराको पात छैन। मैले कराई बसालेँ। मैले अघि नै घिउ चाहिँ अलिकति बिलाएर राखेको छु, अनि यो घिउ राख्दै अनि यसमा चाहिँ दाना गरेर अनि त्यो पिठोको चाहिँ बनाउँछु, कस्तो हुन्छ हेरौँ है त। अब घिउ तेल घिउ कराई तातेपछि चाहिँ अनि घिउ हाल्छु। अनि मलाई चाहिँ यहाँ खार लाग्छ भनेर यसरी, अनि चाहिँ टाउको गनाउँछ भनेर, अनि कपाल झर्छ भनेर, अनि चाहिँ मलाई खार लाग्छ भनेर मैले मास्क पनि लगाएको छु। अब हेरौँ त कस्तो हुन्छ आज हाम्रो अनारसा। अब हेरौँ। अब हाम्रो घिउ तात्दैछ, कराई तातो। अब म घिउ राख्छु है त। घिउ राख्दा चाहिँ ठिक्क ठिक्क मात्रै राख्नुपर्छ, होइन भने धेरै उछिटेर ठुलो हुन्छ अनि फिजिन्छ। मैले चाहिँ अहिलेको लागि यति मात्रै राखेँ। अब हेरौँ है त, हालेर हेर्छु। यो मेरो भद्रको छ, त्यतातिर नजाऊँ है। यो मेरो भयो पोस्टर दाना भन्छ नि क्या, के के दाना हो थाहा छैन मलाई पनि। यो भयो। अनि मैले पिठो लिएँ यहाँबाट, के भुँडी ठुलो भएर हल्लिनु सके त मार्दिनँ। अनि यसरी लिने, मैले अघि नै हात धोएर आएको छु। अनि यो चाहिँ मैले पुस्ने लिएर आएको क्या। अनि यस्तो गर्ने, अनि गर्दा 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 गरेर अब धेरै राम्रोसँग फिजिएन भने चाहिँ अनि घिउ अघि नै तताएर राखेको छु कि घिउ, अनि घिउले चाहिँ थिच्ने यसो गरेर पातलो पातलो ठिक्क ठिक्क बनाउने। अनि यो घिउमा तताउने हो मैले चाहिँ पकाउने। अब यतिको ठिकै नै भयो होला।
के भयो होला, योभन्दा ठुलो त नबनाऊ है, यतिकै ठिक छ। योभन्दा धेरै ठुलो भयो भने फुट्ला कि के होला। अब हेरौँ है त कस्तो हुन्छ, म हाल्छु ल। अब यसलाई चाहिँ ठिक्कको आँचमा यसो गरेर राखिदिने है। ल कस्तो हुन्छ हेरौँ है त। अब सानो आँच बनाएर पकाउनुपर्छ। अनि यसलाई चाहिँ यसरी क्या घिउले छ्याप्दै छ्याप्दै जानुपर्छ। एकछिन नै भएन, यहाँ एक्लै भयो। यस्तो हुँदैछ। अब यसलाई चाहिँ यसरी छ्याप्दै छ्याप्दै जाने। अनि यसलाई चाहिँ पल्टाउनु हुँदैन। यसरी बाहिरबाट पानी तेल घिउ छ्याप्दै छ्याप्दै जाने अनि हुन्छ। ए करिब करिब पाकिसक्यो। अब निकालेपछि देखाउँछु ल। यस्तो भयो है। यहाँ चाहिँ मैले पोस्टदाना हालिसकेको छु। पोस्टदाना भन्छन् क्या अरे, के भन्छन्। अनि यो चाहिँ घिउको सहायताले यसरी मार्दै जाने, पातलो बनाउँदै जाने, बेल्नु हुँदैन। अनि यसलाई चाहिँ पर्लक्क पल्टाउने। यो चाहिँ मेरो केराको पात है, अनि उल्टो पारेर हालिदिने। यो ग्यास ठुलो भयो क्या अरे, अनि पल्टाउनु हुँदैन यसलाई चाहिँ, पल्टाउनु हुँदैन, केही गर्नु हुँदैन। अनि त्यतिकै सानो ग्यासमा पकाउनु पर्ने। मेरो ग्यास डढी गएछ क्या, यहाँ ढिलो भयो। यस्तो हुन्छन्। बिस्तारै निकाल्नुपर्छ। अलिकति डढे जस्तो लाग्यो है, झिरिरिरी भएको छ नि होइन, झिरिरिरी भएको छ। अब यसरी बनाउने। यो मैले दुईवटा बनाएँ, यो अहिलेको यस्तो भएको छ, अहिलेको चाहिँ यस्तो भएको छ। अब अरू बनाउँछु म ल, धेरै धेरै। यसरी बिस्तारैसँगले नपल्टाइकन चाहिँ यसरी पकाउनुपर्छ यसलाई चाहिँ। बिस्तारैसँगले घिउ माथिबाट खनाइ खनाइ पकाउनुपर्छ। अनि त्यो चाहिँ यसरी झरर काँडादार। अनि मैले अघि बनाएको त्यति भए ल यस्तो भए, यो भयो, यो यो अनि यो यति भएको छन् अहिलेसम्म। कहिले पकाइसक्ने मलाई थाहा छैन, तर दामी भएको छ है। हुन चाहिँ भने जस्तै भएछ। ए सरर सेलाएपछि, अहिले त तातो तातो रहेछ, सेलाएपछि पुङ पुङ भन्छ। ए यो पोस्टर दाना अनि घिउ, अनि यो चाहिँ अहिले तातै छ, तातो चाहिँ यो चाहिँ अर्कै खालको भएछ। यो चाहिँ घिउ थोरै भएछ क्यारे, त्यही भएर यस्तो भयो। अनि यो भयो। अनि यो चाहिँ एकदम राम्रो बनाएको छ, तातो न तातो भयो। यस्ता छन् है हामीहरूको चाहिँ। आज मैले बनाएको यति नै हो। अब अझै पकाउनु बाँकी नै छ। ए यति पिठो बाँकी नै छ। अब कति बेला पकाइसक्नु पर्ने हो थाहा। यति भयो अनारस मेरो काम आजको। बिहान 10 बजीदेखि थालेको, अहिले 11 बज्यो। अहिलेसम्म पनि पकाइरहेको छु मैले। अब कहिले पकाइसक्नु हो अत्तो पत्तो छैन। बिजोग छ हौ, बिजोग जिन्दगानीमा। यस्तो काँडेदार झरर परेको भएको छ, कानमा पनि सुइँ गर्दैछ। चुरुम चुरुम खाँदा त मिठो हुन्छ होला, मलाई चाहिँ तेलको खारो आउँछ भनेर नखाएको भएको छ है मेरो। अब यति भयो, यहाँ पाक्दैछ अरू पनि। बिस्तारै घिउ थप्दै पकाउँदै गरेको भएर ढिलो भयो। अब कति बेला पकाउने थाहा छैन मलाई। पिठो चाहिँ यति बाँकी छ।